नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नियमित योग गरे शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने प्रथम राष्ट्रपति रामवरण यादवको भनाई, योग साधनले पूर्वीय सभ्यतालाई उजागर गरेको स्पष्ट। सरकार विरुद्ध अभियान थालेका माओवादी अध्यक्ष दाहाल आज विराटनगरमा बिहानैदेखि सर्वसाधारणसँग हिन्डुल र अन्तक्रियामा व्यस्त। मध्य प्रदेशमा आज सातौं बलिदानी दिवस मनाइँदै संघीयता र समावेशिता सहितको व्यवस्थामा भने मधेस केन्द्रित दलहरू नै उदासीन। अमेरिकी डलरको मूल्यमा लगातार वृद्धि हुँदा हालसम्मको उच्च कीर्तिमान, एकको खरिद दर 138 रुपैयाँ 28 पैसा र बिक्री दर 138 रुपैयाँ 88 पैसा कायम। र अन्डर 19 महिला T20 विश्वकप क्रिकेटको दोस्रो संस्करणको खेल आजदेखि मलेसियामा सुरु हुँदै पहिलो खेलमा नेपाल र बङ्गलादेश बीच भिडन्त। प्राइम समाचार अब विस्तारमा। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने बताएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 16 तथा पतञ्जलि योग समिति बागमती प्रदेशको संयुक्त रूपमा आज मंगल बजारमा सुरु भएको योग उत्सव समारोहमा डाक्टर यादवले योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने बताए। डाक्टर यादवले योग साधनाको महत्त्व, गरिमा र अभ्यासका बारेमा देशभर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिए। वडा अध्यक्ष निर्मल रत्न शाक्यले योग अभ्यास पनि जीवनको महत्त्वपूर्ण विषय भएकाले पतञ्जलि योग समितिसँग मिलेर कार्यक्रम आयोजना गरिएको जानकारी गराए। उनले 3 वर्षको अवधिमा विकास निर्माणका साथसाथै सांस्कृतिक तथा सामाजिक क्षेत्रमा धेरै कार्यक्रम सम्पन्न भएको जानकारी गराए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान विराटनगरमा हुस्सु छिचोल्दै पदयात्रा गरेका छन्। शुक्रबार साँझ विराटनगर पुगेका प्रचण्ड आज बिहानै विराटनगरको पोखरियाबाट हिँड्दै जलजले मोड, कोशी अस्पताल सहित रङ्गशाला हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि पुगेका थिए। त्यहाँ उनले चियापान गरेका थिए। उनी अहिले विराटनगर 19मा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको अनुगमन गर्दैछन्। आजै पार्टी कार्यक्रममा पनि सहभागी हुनेछन्। केही भेटघाट कार्यक्रम गरेर मोरङको ग्रामथान झोराहाटमा स्थानीयसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। ग्रामथानको तेतरियामा आयोजित बधाई ज्ञापन तथा खबरदारी सभा पनि सहभागी हुने कार्यक्रम रहेको छ। दिउँसो 4 बजे कार्यक्रम सकेर प्रचण्ड राजधानी फर्किने कार्यक्रम भएको छ। मध्य प्रदेशमा आज सातौं बलिदानी दिवस मनाइँदैछ। अन्तरिम संविधानमा संघीयता र समावेशी सहितको व्यवस्था गर्नुपर्ने माग राख्दै भएको प्रथम मधेस आन्दोलनको सम्झनामा प्रदेश सरकारले बलिदानी दिवस मनाउने गरेको छ। मधेस आन्दोलनका क्रममा 2063 साल माघ 5 गते यही दिन सिराहाको लाहानमा स्थानीय रमेश महतोले शहादत दिएको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकारले माघ 5 गतेलाई बलिदान दिवसको रूपमा मनाउने गरेका छन्। 2062 र 63 सालको जनआन्दोलनको सफलतापछि माघ 1 गते जारी गरिएको अन्तरिम संविधानमा संघीयता र समावेशिता नगरेको जनाउँदै तत्काल मधेस जनअधिकार फोरमको नेतृत्वमा जनआन्दोलन गरिएको थियो। माघ 2 गते सुरु भएको आन्दोलनका क्रममा माघ 5 गते सिराहाको लाहान स्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मझौराका विद्यार्थी रमेशको ज्यान गएको थियो। यसपछि मधेसभर आन्दोलन भएको थियो। पछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग अन्तरिम संविधान संशोधन गरेर माग सम्बोधन गर्ने सम्झौतापछि पहिलो चरणको 21 दिने आन्दोलन स्थगित भएको थियो। यही आन्दोलनलाई मधेसवादीले मधेस जनविशाहको गरेका छन्। त्यसै जगमा देशमा संघीयता र संविधान आएको जनाउँदै मध्य प्रदेश सरकार गठन भएदेखि शहीदको सम्झनामा हरेक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै देशमा फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगहरू खुल्ने क्रम रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इफानको रजत जयन्तीका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँहरू आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त बिजुली नभएकोले रासायनिक मल कारखाना खोल्न नसकिएको बताएका छन्। यसरी पर्याप्त बिजुली नहुँदा कल कारखाना खोल्न नसकिएको भन्दै जलविद्युत आयोजनामा स्वदेशी लगानी जुटाउन आग्रह गरेका छन्। यसका साथै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनका लागि आवश्यक कानुनी लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा रहेको बताएका छन्। उनले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी गरेको बताए। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकोले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने प्रधानमन्त्री ओलीको जिकिर छ।
8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी, त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000 को तपाईहरूले अगाडि बढाउनुहुन्छ।
प्रधानमन्त्री ओलीले ग्रीन हाइड्रोजन एनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने बताए। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लैजाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने बताएका छन्। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरे। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने मन्त्री खड्काको भनाइ छ।
28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रो पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गरेका छन्। अध्यक्ष कार्कीले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिइरहनुपर्ने प्रावधानबाट प्रताडित भएको उल्लेख गरे। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न आग्रह गरे।
प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन् र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ। साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पिपिए खुला गर्नुपर्ने बताए। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकोले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सृजना भएको बताए।
अमेरिकी डलरको मूल्यमा आज पनि वृद्धि भएको छ। लगातार वृद्धि भएर अमेरिकी डलरले मूल्यमा नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल राष्ट्र बैंकले निर्धारण गरेको आजको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरले रेकर्ड कायम गरेको हो। अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 28 पैसा र बिक्री दर 138 रुपैयाँ 88 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपैयाँ 53 पैसा र बिक्री दर 143 रुपैयाँ 15 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपैयाँ 92 पैसा र बिक्री दर 169 रुपैयाँ 66 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 151 रुपैयाँ 69 पैसा र बिक्री दर 152 रुपैयाँ 35 पैसा कायम गरिएको छ। केही विदेशी मुद्राको भाव भने स्थिर छ भने अस्ट्रेलियन डलरको मूल्य भने ओह्रालो लागेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 85 रुपैयाँ 75 पैसा र बिक्री दर 86 रुपैयाँ 12 पैसामा झरेको छ। यस्तै क्यानोडियन डलर एकको खरिद दर 96 रुपैयाँ 96 पैसा र बिक्री दर 96 रुपैयाँ 38 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 101 रुपैयाँ 19 पैसा र बिक्री दर 101 रुपैयाँ 63 पैसा निर्धारण गरिएको छ। जापानी येन 10 को खरिद दर 8 रुपैयाँ 88 पैसा र बिक्री दर 8 रुपैयाँ 92 पैसा। चिनिया युआन एकको खरिद दर 18 रुपैयाँ 87 पैसा र बिक्री दर 18 रुपैयाँ 95 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 86 पैसा र बिक्री दर 37 रुपैयाँ 1 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 93 पैसा र बिक्री दर 38 रुपैयाँ 9 पैसा कायम भएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नियमित योग गरे शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने प्रथम राष्ट्रपति रामवरण यादवको भनाई, योग साधनले पूर्वीय सभ्यतालाई उजागर गरेको स्पष्ट। सरकार विरुद्ध अभियान थालेका माओवादी अध्यक्ष दाहाल आज विराटनगरमा बिहानैदेखि सर्वसाधारणसँग हिन्डुल र अन्तक्रियामा व्यस्त। मध्य प्रदेशमा आज सातौं बलिदानी दिवस मनाइँदै संघीयता र समावेशिता सहितको व्यवस्थामा भने मधेस केन्द्रित दलहरू नै उदासीन। अमेरिकी डलरको मूल्यमा लगातार वृद्धि हुँदा हालसम्मको उच्च कीर्तिमान, एकको खरिद दर 138 रुपैयाँ 28 पैसा र बिक्री दर 138 रुपैयाँ 88 पैसा कायम। र अन्डर 19 महिला T20 विश्वकप क्रिकेटको दोस्रो संस्करणको खेल आजदेखि मलेसियामा सुरु हुँदै पहिलो खेलमा नेपाल र बङ्गलादेश बीच भिडन्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।